नमस्कार, शुभ प्रभात। आज मिति 2081 साल जेठ 10 गते अर्थात् 2024 मे 23 तारिक बिहिबार। आज बुद्ध जयन्ती, उभौली पर्व, चण्डेश्वरी जात्रा, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, पूर्णी व्रत, वैशाख स्नान समाप्ति हो। हाम्रो समाजमा विभिन्न समुदाय, जात जाति र धर्मावलम्बीहरूको बसोबास गर्ने हुनाले उहाँहरूको आफ्नै रीतिरिवाज र परम्पराहरू हुने गरेको पाउँदछौँ। त्यसलाई निरन्तरता दिनको लागि यदि हामीसँग रकम छ भने त्यो परम्परा टिकाउन सजिलो पर्दछ र छैन भने त गाह्रो नै पर्दछ। त्यसैगरी आफ्नो घर परिवारमा पनि प्रत्येक सदस्यहरूको उचित खानपान, शिक्षा, स्वास्थ्य, विवाह, व्रतबन्ध र अनि त्यस्तै विभिन्न धर्म संस्कृतिहरूको संरक्षणको लागि पनि यदि हामीमा रकमको जोहो गरेका छौँ भने त्यो राम्रोसँग व्यवहारमा उतार्न सकिने भइयो। नत्र भने त ती सबै कुराहरू असम्भव नै हुने हुँदा त्यसको लागि पनि हामीले समयदेखि नै ससानो बचत गर्दै जानु नितान्त जरुरी छ, होइन र? हुन त आज भर्खरै यस महिनाको 10 गते बित्दैछ अनि बिस्तारै असार महिना र वर्षायामले टपक्कै ढाकिनेछ। त्यस समयमा हामी किसानको खेतबारीमा काम गर्न भ्याइ नभई हुनेछ। हाम्रा पुर्खाको कथन अनुसार यो बेला भनेको मरेको मान्छेलाई घुमले छोपेर काम गर्ने बेला हो, किनकि त्यस बेलामा मौसम अनुसारको काम नगरे रोपाइँ सम्भव हुँदैन। हो, त्यस्तै गरी हामीले पनि भोलिको लागि र आफ्नो परिवारको लागि भनेर आजैदेखि ससानो बचत नगरे भोलिका दिनमा आफू र आफ्नो परिवारको आर्थिक जोहो गर्न सम्भव हुनेछ। हुन त हामी हाम्रो छोराछोरीको एकदमै माया गर्दछौँ र उनैको लागि भोलि उच्च शिक्षा, विवाह, व्रतबन्ध आदि गर्नको लागि हामी निर्धक्कसँग उनैको नाममा ब्याङ्कमा र बिमा बचत पनि गर्ने गर्दछौँ। तर त्यसभन्दा अति उत्तम चाहिँ हाम्रो नाममा बिमा बचत गर्दा राम्रो हुने गर्दछ, किनकि ती बाबु नानीको नाममा जीवन बिमा गर्दा जोखिम कायम हुनको लागि बिमा अवधि 2 वर्ष र उसको उमेर 5 वर्ष पुरा भएकै हुनुपर्दछ। तर जुन घरमा कमाइ गर्ने अभिभावकको बिमा गर्दा भने जुन दिनदेखि जीवन बिमा पास भएको हो त्यसै दिनदेखि कथम कथाचित उहाँलाई केही भइहालेमा उहाँको जीवन बिमा, दुर्घटना बिमा र अशक्तता बिमा अनि यदि उहाँले लिनुभएको छ भने आजीवन बिमाको सुविधा समेत लागू हुने हुँदा हामीले ससाना बाबु नानीहरूको भन्दा अभिभावकको जीवन बिमा गर्दा नै त्यस घर परिवारले त्यस बिमितको केही भएको अवस्थामा आर्थिक लाभ उठाउन पाउँदछौँ। कहाँ गएर कुन अवस्थामा कति बेला के हुन्छ त्यो भन्न सकिँदैन। अनि घरमा कमाइ गर्ने अभिभावक घर छोडेर गएदेखि घरमा फर्केर आइपुग्दछन् वा पुग्दैनन् त्यसको कुनै भरोसा छैन। तसर्थ आजको यस जमानामा आफू र आफ्नो परिवारको आर्थिक सुरक्षा गर्नु पनि एक अभिभावकको प्रमुख दायित्व हुने हुँदा आजको यस बुद्ध जयन्तीको पावन अवसरमा जीवन बिमा गरी ढुक्क साथ जीवन बिताउँ भन्ने सन्देश सबैमा पुर्याउँदै जीवन एक यात्रा हो, यो निरन्तर चल्दछ भन्दै यो सानो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कस्तो बन्यो, कृपया यसलाई सब्सक्राइब गरी बेल बटन बजाई लाइक वा कमेन्ट गरिदिनु हुन समेत विनम्र अनुरोध गर्दै यो सानो भिडियो हजुरहरूको माझमा छोड्दछु। हजुरहरूको दिन शुभ होस्, मङ्गलमय होस्। हस्त नमस्कार, शुभ दिन।